हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङले आफ्नो सामसुङ ग्यालाक्सी M31 र A21लाई चाहिँ अलरेडी नै इन्डियाको एमाजोन जुन अनलाइन सपिङ प्लेटफर्म छ त्यहाँ चाहिँ लिस्ट गरिसकेको छ। तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ त्यहाँबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ इन्डियामा बस्नुभएको छ या तपाईलाई कुनै साथीहरूले चाहिँ इन्डियाबाट नेपालमा चाहिँ त्यो मोबाइल लिइदिनुहुन्छ भने चाहिँ एक्चुअली चाहिँ इन्डियामा चाहिँ लन्च भइसकेको छ र छिटै हामीले यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। यसको साथसाथै सामसुङको दुईवटा अरू मोबाइल पनि आउने तयारी गरिरहेको छ, जुन चाहिँ A31 रहेको छ, जसमा चाहिँ हामीले चाहिँ एकदमै राम्रो क्यामेरा छ, ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्नेछौँ, जसको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। अलमोस्ट 1 घन्टा अगाडि मैले पोस्ट गरेको, यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने भिडियो हेर्नुलाई एकदमै राम्रो मोबाइल लिएको छन्, एकदमै राम्रो तरिकाले चाहिँ इम्प्रुभ गरेको छन्, स्पेसल चाहिँ क्यामेरा र ब्याट्रीमा। र यो भिडियोमा हामीले हेर्छौँ सामसुङ ग्यालाक्सी M11 को बारेमा। सामसुङ ग्यालाक्सी M11 पनि उनीहरूले चाहिँ पञ्च होल डिस्प्ले लिएर आएका छन्। यदि हामीले सामसुङकै भाषामा भन्यो भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ, जहाँसम्म मलाई लाग्छ भनौँ न 15 देखि यसको प्राइस चाहिँ स्टार्ट होला जस्तो लागिरहेको छ। 15-16 हजारको मोबाइलको चाहिँ सायद पहिलो मोबाइल होला जसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछ। र यो भिडियोमा हामीले चाहिँ M11 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले आफ्नो सामसुङ ग्यालाक्सी M31 A21लाई चाहिँ लन्च गरिसकेको छ इन्डियन मार्केटमा। भनेपछि यी मोबाइलहरू चाहिँ एकदमै छिटै हामीले चाहिँ नेपाली मार्केटमा देख्न सकिने सम्भावना रहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ यही महिनामा देख्छौँ, नभए अप्रेल महिनाभित्र चाहिँ यी मोबाइलहरूलाई नेपाली मार्केटमा देख्नेछौँ। यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुलाई एकदमै राम्रो मोबाइल चाहिँ उनीहरूले लिएर आउने तयारी गरिरहेका छन्। भनेपछि यसको साथसाथ चाहिँ M11 पनि हामीले छिटै मार्केटमा देख्न सक्नेछौँ, जहाँसम्म मलाई लाग्छ कि 15-20 हजार रुपियाँ भनौँ, जस्तै 15-20 हजारमा चाहिँ पहिलो मोबाइल होला जसमा हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। M11 को यदि हामीले चाहिँ डिस्प्लेकै कुरा गर्ने भने 6.44 इन्चको हामीले चाहिँ H AMOLED plus HD plus display देख्न सक्नेछौँ। भनेपछि यसको साथसाथै यसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ, जसमा हामीले चाहिँ 8 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। भने पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। उनीहरूको जुन स्टार्टिङ भेरिएन्सको क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ। भनेपछि सेकेन्ड चाहिँ हामीले चाहिँ 5 मेगा पिक्सलको र जुन थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको चाहिँ डेप्थ सेन्सरलाई देख्नेछौँ। यसको साथसाथ साथीहरू यस्तो पनि कुरा आएको छ कि सायद हामी चाहिँ यो मोबाइल चाहिँ दुईवटा मात्र क्यामेरा देख्न सक्छौँ, पछाडि जुन चाहिँ 13 प्लस 5 मेगा पिक्सलको हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ यिनीहरूको चाहिँ प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ प्रोसेसर अलरेडी लिक भइसकेको जुन चाहिँ स्न्यापड्रागन 450 को चाहिँ प्रोसेसर रहेको छ। भनेपछि 3 जीबीको ऱ्याम, 32 जीबीको स्टोरेजको साथमा चाहिँ यो मोबाइल आउनेछ र हामीले चाहिँ सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढ्न सक्नेछौँ थ्रु the micro SD card. र यसमा हामीले चाहिँ ब्याट्रीकै कुरा गर्ने चाहिँ यसमा दुईवटा रुमर रहेको छ। एउटा चाहिँ 3000 एमएचको ब्याट्री आउँछ भन्ने कुरा आएको छ भने चाहिँ अर्को चाहिँ 3500 एमएचको ब्याट्रीको साथमा चाहिँ हामीले चाहिँ 15 वाटको चाहिँ क्विक चार्जिङलाई देख्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन्। यो त अब हामीले केही दिनपछि चाहिँ देख्न सक्छौँ। लिक्स रुमरका कुराहरू पनि एकदम मिल्ने गइरहेका छन्, जुन चाहिँ मैले चाहिँ पहिला भिडियो पनि बनाएका थिएँ। सामसुङको चाहिँ जति पनि कन्फिगरेसनहरू रहेको छ, अरू धेरै भिडियो चाहिँ हामीले बनाएका छौँ, तिनीहरूलाई चाहिँ यदि तपाईँले हेरिराख्नुभएको छ, मध्यनजर गर्नुभएको छ भने तपाईँलाई थाहा नै छ यसको बारेमा। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको चाहिँ One UI 2.0 नै हुनेछ। यसको साथसाथ हामीले त्यसमा चाहिँ रेगुलर र नम्बर सेन्सरलाई पनि देख्न सक्छौँ, चाहिँ फिङ्गरप्रिन्ट चाहिँ यसको पनि हामीले चाहिँ पछाडिपट्टि देख्न सक्नेछौँ भन्ने कुराहरू चाहिँ आएको छ। यसको साथै यसमा चाहिँ फेस अनलक सिस्टम हुनेछ। यिनीहरूको पनि सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी युज गर्छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ भनेपछि यसमा पनि नाइट मोडहरू चाहिँ हुन्छ भन्ने कुराहरू पनि बाहिर आएको छ। भने चाहिँ एउटा एकदमै राम्रो लुक्सहरू र डिजाइनहरू चाहिँ बनाएका छन्, जुन चाहिँ त हामीले चाहिँ फोटो हेर्ने हो भने चाहिँ एकदमै राम्रो बनाएको छ, जुन चाहिँ हामीले सायद चाहिँ नेपालमा चाहिँ 16 देखि चाहिँ होइन 18,000 बिचमा यो मोबाइल आउँछ भन्ने कुराहरू पनि आएको छ। यसले चाहिँ 15,000सम्मको यो मोबाइलहरू आयो भने चाहिँ एकदमै राम्रो मोबाइल जुन चाहिँ पञ्च होल डिस्प्लेलाई पनि देख्नेछौँ। यसको साथसाथ साथीहरू हामीले चाहिँ यदि यो मोबाइलको चाहिँ ओभरअल कुरा गऱ्यो भने चाहिँ हेर्दाखेरि चाहिँ लुक्सहरू डिजाइनहरू चाहिँ एकदमै राम्रो देखिरहेको छ। पञ्च होल डिस्प्ले तर तलपट्टि बेजल चाहिँ हल्का बढी देखेको छ, तर हेर्दाखेरि चाहिँ एकदमै राम्रो र युनिक देखिएको छ। अब यिनीहरूको कन्फिगरेसनको बारेमा चाहिँ धेरै कन्फिगरेसन लिक छ, रुमरहरूकै हो नि त। हामीले केही दिनपछि यिनीहरूको सम्पूर्ण कन्फिगरेसन देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ यो मोबाइल पनि इन्डियामा चाहिँ सकेसम्म एन्ड अफ मार्चमा नभए अप्रिल महिनामा चाहिँ लन्च हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। यदि चाहिँ नेपालमा पनि यो चाहिँ अप्रिल नभए मेमा चाहिँ हामीले यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। अब हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ यसको प्राइस पनि त्यही हो, 15 देखि लिएर 18,000 रुपियाँ बिचमा चाहिँ नेपाली मार्केटमा हामीले पर्चेस गर्न सक्नेछौँ भन्ने कुराहरू चाहिँ आएको छ। जुन चाहिँ इन्डियामा चाहिँ 8 देखि लिएर यसको प्राइस चाहिँ 11,000 भन्दा माथि जाँदैन भन्ने कुराहरू पनि आएको छ। यी सम्पूर्ण कुरो त हेर्न केही दिन बाँकी नै छ। र साथीहरू, तपाईँहरू चाहिँ सामसुङ ग्यालेक्सी M11को कन्फिगरेसन अनुसार यसको प्राइसहरू चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन परेको होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि तिनवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.